मेरा मुख्य चार संसारमध्ये सबैभन्दा ठुलो संसार बाको पिठ्यु हो। त्यसपछि आमाको काख, हजुरबाको काँध अनि हजुरआमाले बनाउने च्वाइरोटी। घाम ओह्रालो ओर्लिँदैछ तर साँझ परिसकेको छैन। बा आँगनमा बसेर चोया काट्दै हुनुहुन्छ। बाले चोया काटेको देखेर दङ्ग पर्दै हेरेँ। त्यस्तो ठुलो बाँस काटेर बाले त्यति ससाना पत्र पत्र कसरी निकाल्न सक्नुभएको होला? लाग्यो हाम्रो बाले जे पनि गर्न सक्नुहुन्छ, जे कुराको पनि ससाना पत्र निकाल्न सक्नुहुन्छ। जुनलाई देखाएर भने, बा देउती माताको घर जाऊँ न। बाले सधैँ टार्नुभयो, भोलि पर्सि जाम्ला नानी। किन बा? त्यहाँ धेरै जाडो छ, त सानी छिस्, त जाडो खप्न सक्दिनस् क्या। मैले त्यत्तिकै चित्त बुझाएँ। एकाएक मलाई हजुरबाको काँध र हजुरआमाले बनाउने चोइरोटीको सम्झना भयो। चोया काट्दै गर्नुभएका बालाई बोलाए, बा। बाले मतिर हेर्दै नहेरी भन्नुभयो, है। मैले खुनखुनाएर भने, हजुरबा कहाँ जाऊँ न। जातोमा दाल पिन्दा पिन्दै आमाले पिँढीबाट भन्नुभयो, बालाई धेरै दुःख नदेला नि। तर मैले टेरिनँ, पिरिरहेँ। आमाले बातिर लक्ष्य गरेर भन्नुभयो, यसले पो तपाईँलाई बाको घर धेरै जाने बनाउने भई त। केटकेटीलाई कसले जित्न सक्छ र? मलाई त हो नि तपाईँले कप्लक्कै खाने। कति कराउन पर्दो रहेछ यसलाई, तैँले पकाएको पो खान्छु। बा जेठो छोरा छुट्टिएर बस्नुभएको हाम्रो घरदेखि अलि माथि हजुरबा, हजुरआमा, दुई काका र तिनका परिवार बस्छन्। काकाहरूसँग सायद बाको केही गुनासो छ, अंश भन्न सम्बन्धी सानोतिनो विवाद। मेरो कुरा नमानिकन सुख पाउनु भएन बाले। मलाई भनी लाग्यो बाको पनि केही काम थियो हजुरबासँग। बाले मलाई पिठ्युमा बोक्नुभयो। म आनन्दको चरम सीमामा पुगेँ। आफ्ना दुवै हात बाको घाँटीमा गाँठो पारेँ। बाले तलबाट मेरो पुट्ठामा समाएर दुवै हातले टेका लगाउनु भयो। आफ्ना दुवै गोडालाई बाको कम्मरमा बेरे। मलाई मेरो संसार साह्रै सुरक्षित र विशाल लाग्यो। बाको भुइँ चढ्दा उहाँमाथि अथाह विश्वास पलायो। बा मलाई बोकेर बिस्तारै उकालो लाग्दै हुनुहुन्छ। हेर्नुपर्छ 10 मिनट जति। बाका दुई हातको आँट पाएर मैले उहाँको घाँटीमा गाँठो परेको आफ्नो आधारलाई बिस्तारै खुकुलो बनाएँ, फुकाएँ। बाको कम्मरमा बेरिएका खुट्टालाई पनि खुकुलो बनाएँ। त्यसो हुँदा म बिस्तारै चिप्लिँदै चिप्लिँदै अलि तल झरेँ। त्यही बेलामा मलाई तर्साउन बाले आफ्ना बिस्तारै हात छोडिदिनु भयो। म बाको पिठ्युबाट चिप्लिनै लागेँ अनि एकदमै डराएँ। अँ गर्दै म रुन खोजेँ। बाले फेरि दुई हातले मेरो पुट्ठामा टेका दिएर माथि सार्नुभयो मलाई। बाको काँध पक्रिन फेरि म माथितिर लम्किएँ। त्यसो गर्दा मैले त बाको कपाल र कान पो समाउन पुगेछु, रुखको हाँगा समाएछु। बाले भन्नुभयो, आया के हारेको होस् नानी तैँले? म खितित्त हाँसेँ। परैबाट हजुरबाको ठुलो तिनतले घर देखियो। नजिक हुँदै गयो। हजुरबा पिँढीमा बसेर हुक्का चिलिममा तमाखु खाँदै हुनुहुन्छ। हजुरबाले हुक्का तानेको खुब रमाइलो लाग्छ मलाई। जब बाले आँगन टेक्नुभयो, म चिप्लिटी खेली चाहिँ बाको पिठ्युबाट तल ओर्लिएर दौडिँदै हजुरबालाई बालेभन्दा चाँडै छुन पुगेँ। मलाई देख्न साथ हजुरबाले 5 मुठी जति तमाखुको धुवा उडाएर हाँस्नुभयो। हाँस्दा धुवाले पहिला भएका दाँत देखिए। हजुरबालाई नसोधी म उहाँको काँधमा चढेँ। उहाँ कुक्रुक्क पर्नुभयो र भन्नुभयो, यो नानी त ठुली भएछ नि। म हाँसेँ। बिहा गर्ने बेला भएछ नि यसको त, अर्दिन पर्यो अब। मैले वास्ता गरिनँ हजुरबाका कुरा। बरु बडो रहस्यमय तरिकाले बजिरहेको हुक्कालाई देखाएर सोधेँ, हजुरबा यहाँभित्र के छ? मुन्चे छ। मैले पत्याइनँ। अँ हो, तँभन्दा नि सानो मुन्चे छ क्या। होइन ब्यारे, नत्र यहाँभित्र को बोलेको त? को बोलेको भनौँ, हजुरबाले नलीमा मुख राखेर तानेपछि गुटुट्ट गरेर बोल्छ। हजुरबाले बुझाउँदै भन्नुभयो, पानीको मुन्छे छ क्या। त्यसपछि हाँस्नुभयो। हजुरबाको हाँसोले गर्दा मैले उहाँका कुरा पत्याइनँ। मनमा के कुरा आएछ कुन्नी? उहाँको काँधमा बसेर उहाँका लामा लामा जुङ्गा दुईतिरबाट समाएर भने, हट घोडा हट। त्यसपछि पनि उहाँ आत्तिनुभयो। ठुलै आतङ्क मचाएछु क्यारे। हजुरबाका ती लामा लामा तीन जाम्ली जुङ्गा त्यो च्याङ्राको सिङ झैँ घुमेका छन्। त्यो देखेर गाउँका सबै केटाकेटी खुब डराउँछन्, तर म नडराउने भएकी छु। मैले बुझिसकेकी थिएँ ती जुङ्गाले केही गर्न सक्दैनन्। बाख्राको सिङले झैँ ती जुङ्गाले न हान्न सक्छन् न घोच्न। ती त कपाल जस्तै नरम छन्। तिनको काम त केवल केटकेटीलाई तर्साउने मात्र। म हजुरबाको काँधबाट ओर्लिएँ। उहाँले मलाई खुसी बनाउन भान्सामा भएकी हजुरआमालाई बाहिरबाटै चिच्याउनु भयो, ए बुढी, नानीलाई घिउमा चुवाई रोटी पकाइदे पकाइदे। भान्साबाट आएको हजुरआमाको आवाज सुने, भित्र आइ त नानी। मलाई चुवाई रोटी मनपर्छ भन्ने कुरा हजुरबालाई थाहा छ। हजुरआमा भान्सामा हुनुहुन्छ। अब मैले सताउने पाला हजुरआमालाई। उहाँ चामलको पिठो मुछ्दै हुनुहुन्छ। फिर्का दिँदै भन्नुभयो, बस नानी। म नानी थिएँ, बाआमाकी नानी, हजुरबा हजुरआमाकी नानी, आफन्त, छिमेकी, साथीभाइ सबैकी नानी। कसैले तिम्रो नाम के हो भनेर सोद्धा म भन्थेँ, नानी। हजुरआमाले पकाउनु भएको पहिलो चुवाई रोटी थालमा लिएर बाहिर आएँ र खान थालेँ। ससाना दुई टुक्रा बनाएर एउटा हजुरबाले माग्नु भएकोले उहाँलाई दिएँ, अर्को बालाई। तर दुवैले जिस्काउनु भएको मात्र रहेछ, खानु भएन। उहाँहरू के के कुरा गर्दै हुनुहुन्छ मैले बुझिनँ। बिहेको कुरा जस्तो लाग्यो। राम्रो कुटुम्ब हेर्दै हेर्नु, बिहा हेर्ने बेला हुन लाग्यो यसको। मैले दुईवटा चुवाई रोटी खाएँ। जाँदा नजिकै उखुका सासाना लाक्रा रहेछन्। एउटा झिकेर खान थालेँ। त्यो लाक्रो हजुरबाको हुक्काको तान्ने नली जत्रै छ। उहाँले देखिहाल्नु भयो र गालीको शैलीमा भन्नुभयो, भर्खर चुवाई रोटी खाएर किन खानु पर्यो उखु? मैले फ्याट्ट भनिदिएँ, आफूले तमाकु खान हो नि, मैले उखु खान नि नहुने? उहाँले हाँस्दै भन्नुभयो, अनेक ओली बात जानी छ यसले। म हजुरबाभन्दा धेरै हाँस्न थालेँ। साँझ परिसकेको छ। पश्चिमतिर आकाश घामले डामेको जस्तो रातो मात्र छ। पूर्वतिर सफा र निलो आकाशमा चाँदीको ठुलो टीका जस्तो आकारको जुन देखियो, नजिकै जस्तो लाग्यो। आकाशले पनि निधारमा चाँदीको टीका लगाउँदो रहेछ। आकाशको कति ठुलो निधार। बा मलाई हातमा समातेर हिँडाउँदै हुनुहुन्छ। हामी घर फर्कँदैछौँ। मेरा आँखा भने बाटोतिर होइन जुनतिर छन्। बाले भन्नुभयो, बाटातिर हेरेर हिँड नानी, नत्र लोटिन्छ। मैले हिँड्न अल्छी गरेँ। बाको हातबाट डोहोरिन मौन अस्वीकार गरिरहेकी छु। हिँड्न नमाने चाहिँ गरिरहेँ। बाले सोध्नुभयो, के भयो फेरि? मैले कारण नभनिकन भने, भुइँ चढ्छु। यति हिँड्न सकिहाल्छस् नि नानी, बाको पेट दुख्या छ के, कति सताउँछस् बाउलाई। मैले जिद्दी गरेँ, नाइ के? किन? म जुनतिर हेर्दैछु। त्यतिखेर जुन आँपको रुखमाथि अलग्ग बसे जस्तो लाग्यो। सोचे बाको पिठ्युमा चढेपछि त्यो रुखमा सजिलै जान सकिन्छ, रुखबाट सजिलै छुन सकिन्छ जुन। मैले भने, देउती माता छुन्छु कि? आमाले भन्नुभयो, आज तिमीहरूले गाई हेर्न जानु पर्दैन। सुनेर म एकदमै खुसी भएँ। खुसी भएको एकछिनपछि दुखी पनि भएँ, किनभने साथीहरूसँग खेल्न पाइनँ। आमाले हामी दिदी बहिनीलाई रिट्ठाले नुहाइदिनु भयो। मेरा लागि सबैभन्दा ठुलो सजाय हो नुहाउनु। लुगाले न्यानो पारिरहेको शरीरको कुना कुनामा चिसो पानी बग्दै गर्दा आँसु बनाउँछ र मेरो लागि सबभन्दा आनन्द नुहाइसकेपछिको क्षण हो, किनभने न्यानो राख्नुपर्ने मेरो शरीरको चिसो पारिराख्ने मैल चट्ट हुन्छ। ओभाएपछि आमाले कडुवा तेल लगाए अघि पछिको भन्दा खुब मेहनत गरेर कपाल कोरिदिनु भयो। दुई चुल्टी बाटिदिनु भयो। मेरा दुई चुल्टी कपाल हाम्रो घरमा भएकी मुडुली पाठीको कान चाहिँ दुईतिर छोटा भएर लत्रिए। आमाले भने मेरा दुई चुल्टीलाई मुसाको पुच्छर जस्तै छन् भन्नुभयो। पातलो, छोटो र मसिनो कपाल, मलजल नपुगेर बढ्न नसकेको धानको बिउ जस्तो। आमा प्राय भन्नुहुन्छ, कस्तो मकैको जुगा जस्तो कपाल। आमाले धुवै धुवा लागेको टिनको पुरानो बाकस खोल्नुभयो। त्यहाँबाट उहाँले बडो जतनले पट्याइरहेको बहिनीको र मेरो घर बुनाको बुट्टे गागर झिकिदिनु भयो। ती गागर नयाँ, राम्रा र रङ्गीन छन्। अस्ति भर्खर मात्र मैले नयाँ गागर लगाउँछु भन्दा आमाले भन्नुभएको थियो, त्यो गागर त मामु घर जाँदा, बजार जाँदा, तिजा, दसैँ, तिहार मात्र लाम्ने हो। खै कुन्नी किन हो हामी दिदीबहिनीलाई नै त्यो नयाँ गागर लगाइदिनु भयो। हामी दुवै छक्क परेर एकअर्कालाई खुसीले हाँस्दै हेर्न थाल्यौँ। नयाँ लुगाको बास्ना मलाई असाध्यै मनपर्छ। गागरबाट बास्ना आइरहेको थियो। मैले लामो लामो सास फेरेर छक्क पर्दै आमालाई सोधेँ, आमा हामी मामु घर जाने हो? होइन, किन नयाँ घागर लगाइदिनु भएको त? तिमीहरू बढ्दैछौ, तिमीहरूको घागर बढ्दैनन्, कतै तिमीहरूलाई साना त भनन् भनेर नापेको नि। आमाले हाम्रो शरीरमा गागर मिलाइदिँदै भन्नुभयो, अझै सानो भएको रहेनछ, यसरी बेला बेला नाप्दै आउनुपर्छ क्या, नत्र थाहै नपाई सानो हुन्छ नि। मैले भन्दा पहिले नै बहिनीले खुसी हुँदै भने, आमा आज दिनभरि लाम्छु है यो नयाँ घाँगर। आमाले हाँसेर स्वीकृति दिनुभयो। मलाई लाग्यो बा भन्दा त आमा नै जाति। हामी छिर्केमिर्के पुतली जस्तो भयो, उड्न नसक्ने उफ्रिन मात्र सक्ने पुतली। फुलका पत्र पत्रलाई नबिगारिकन फुलमाथि बस्न नसक्ने तर फुल टिप्न र फुलको बिरुवा सार्न मात्र सक्ने पुतली। हामी उफ्रिँदै उफ्रिँदै बाहिर आँगनमा निस्कियौँ। मलाई गाउँभरि फाटभरि नयाँ गागर हावामा फरफराउँदै चरा झैँ उड्न मन थियो। नभए पनि बाख्राको पाठी झैँ उफ्रिँदै गाउँला कम्तीमा 3 फन्को लगाउन मन थियो। आमाले खर्याक्क पारेर बाकस बन्द गर्दै ढोकाबाट आँगनतिर हेरेर भन्नुभयो, कतै नजाऊ है आज तिमीहरू घर छोडेर। ओहो, आमाको बोलीले मलाई मिठा कुरा खाँदा खाँदै दाँतमा ढुङ्गा लागे जस्तो भयो। आफैले मात्र सुन्ने गरी भने, अय्या। मन भने गाउँ डुल्दै तल चौरतिर फाटसम्म पुगेर साथीहरूसँग खेल्न थालिसक्यो। तर हामी दिदीबहिनी पिँढीको खाटमा आफ्नो गागरसँग आँखा र हातले बात मार्दै बस्यौँ। पिँढी छेउको जातनिर हामी गुन्द्री ओछ्याएर खेल्न थाल्यौँ गट्टा। बा कता जानुभएको छ कुन्नी? आमा भने हँसिया र नाम्लो लिएर निस्किनु भयो बाहिर आँगनमा। आमाले हामीलाई फेरि सचेत गराउँदै गह्रौँको आवाजमा भन्नुभयो, घर छोडेर कतै नजाऊ नि, धुलो मैलो नखेलो, नयाँ घर मैलिन्छ फेरि, मैलिन्छौ तिमीहरू पनि, फोहोरी देखिन्छौ। नाम्लो पटुका चाहिँ कम्मरमा बाँध्नुभयो र घुसार्नुभयो हँसिया पनि त्यही। हामीतिर फर्केर भन्नुभयो, म एक भारी घाँस लिएर छिट्टै आउँछु, तिमीहरूले घर नछोडाउने है। एकसाथ टाउको हल्लायो हामी दुवैले। ढुक्क भएर वनतिर जानुभयो आमा। आमा गएपछि हामी खेल्न थाल्यौँ। खेल्दा खेल्दै आमाले भनेको बिर्से जस्तै भयो। त्यसपछि अझ स्वतन्त्र भयो। ढुङ्गाका गट्टाहरू पनि हलुङ्गा लाग्न थाले। हलुङ्गो लाग्न थाल्यो आफ्नै तनमन। हामी पुतली भयो।
तर पुतली जसरी उडेर होइन, गाईको सानो बाछा झैँ उफ्रिँदै दौडिँदै हामी तल चौतारा मुनिको फाँटतिर टाप कस्यौँ। हावामा बत्ती र पिपलको पात बजाउँदै एकैछिनमा हामी त्यहाँ पुग्यौँ जहाँ हाम्रा साथीहरू गाई र भेडा बाख्रा हेर्दैछन् अनि हेर्दैछन् हाम्रो बाटो पनि। हामीलाई देख्न साथ ती सबै तिन छक्क परे। तिनका मैला र पुराना लुगालाई हाम्रा सुकिला र नयाँ लुगाले गिज्याउन थाले। तिनका मैला हातखुट्टा र अनुहारलाई हाम्रा सुकिला हातखुट्टा र अनुहारले जिस्काउन थाले। हामीलाई देखेर सबै त्रसित र ईर्षित बने। एकैछिनमा ती सबै कुरा बिर्सिएर हामी खेल्न थाल्यौँ। हामी भनेको कली, धर्म, राधे, पवित्रा, केदार, गोविन्द, महेश्वर अनि बहिनी र म। गोविन्दले भने, अब हामी घर बनाई खेलौँ। हामी सबै मिलेर घर बनाउन थाल्यौँ। मकै लगाउन भर्खर जोतेको बारी, सुकेका माटाका डल्ला दुई हातले बोकेर जम्मा पार्यौँ र कान्ला मुनि घर बनायौँ। सानो स्याउलाले छायौँ। पुराणका कथामा देउताले तथास्तु भनेको भरमा छिनभरमै घर बनाए झैँ हामीले एकैछिनमा घर जस्तै बनायौँ। पानी परे पनि चुहिँदैन भन्यौँ, हावाहुरी चले पनि उडाउँदैनौँ भन्यौँ, भित्तो पनि ढल्दैन भन्यौँ। हामी ढुक्क भयौँ। घर बाहिर बसेर पनि घरभित्र छौँ भन्यौँ। कलीले भनिन्, अब हामी बिहाको खेल खेलौँ। गोविन्द दुला बने, म दुलही। गोविन्दले मलाई माटोको सिन्दुर लगाइदिएर दुलही बनाए। हाम्रा सबै कुरा माटाका, घर, भतेर, सिन्दुर। धर्म र पवित्र दुलाका बाआमा भए, महेश्वर र राधे दुलहीका बाआमा भए। मेरी बहिनी दुलहीकी बहिनी नै भई। झन् तीहरू तिनै गाई र भेडा बाख्राहरू भए जो चौरमा बिहे पतेर चरिरहेका छन्, हरियो दुबो र घाँसको। यस्तो पनि मनमा आयो, यी गाई र भेडा बाख्रा पनि कस्ता खालका छन् ती, जसले हाम्रो बिहेलाई पूर्ण रूपले व्यवस्था गरिरहेछन्। मानौ हामीले केही गरेकै छैनौँ। यिनीहरू खेल्दैनन्, हाँस्दैनन्, एकहोरो एउटै लफ्ज बोल्छन् र उफ्रिन्छन् मात्रै। कहिले नहाँसेर पनि खुसीसाथ बाँच्न सक्ने भएर होला हामीले चाहिँ नखेलेका, हाम्रा खेल नबुझेका। गाई र भेडा बाख्राहरूले घाँसको काँचो र हरियो भतेर खाए। हामी माटोको भतेर हरियो पातको थालमा खान थाल्यौँ। चिउडोमा ख्याल ख्यालको मुख बनायो, थपी थपी खायो र अघायो भन्यो। नसकिएर भतेर रह्यो पनि भन्यो र माटोको भतेर माटोमै फ्याँक्यो। माटोमा भतेर माटै भयो। एकैछिनमा हामीले छोरछोरी पायौँ। ती ठुला पनि भइहाले। ती छोरी हाम्रा छोराछोरी केदार र मेरी बहिनी कला भए। कतिखेरदेखि बोलाएकी रहेछन् कुन्नी, माथि चौताराबाट काकीले बोलाएको सुने, ए तारा र कला, घर जाऊ अरे छिट्टो, तिमीहरूकी आमाले खोजिछन्, आत्तिँदै खोजिछन्। बल्ल मैले सम्झेँ, आमाले पटक पटक घर छोडेर कतै नजाऊ है भनेर कराएको। मेरो सातो गयो, ला अब आमाले मार्नुहुन्छ। एक्कासी दुला भएका गोविन्द गोविन्द मात्रै भए, दुलहीबाट म म मात्रै भए। छोरी भएकी बहिनी बहिनी नै भई, छोरो भएको केदार केदार नै भयो। हामीले बनाएको घर भत्क्यो र जमिन जस्ताको त्यस्तै बनायो। हामीले बनाएको सम्बन्ध कट्टी गर्यो र पहिले।